हामी हरेक वर्ष हाम्रो यो जुन वर्षाको प्रवृत्ति छ, पानी पर्ने भनौँ न सिजनालिटी जुन हो, यो पनि परिवर्तन भइरहेको छ। वर्षभरि त एकै नासको पानी पर्छ, वर्षभरि उति नै पानी परे पनि पर्दाको बेलामा एकदमै के हुन्छ त, पानी घोप्ट्याएर आयो भन्छौँ नि हामीले, हाँडी घोप्टा जस्तो गरी चाहिँ नि पानी व्यापक पानी पर्यो भन्छौँ। यस्तो ठुलो पानी परेर पानी पर्दा एकदमै ठुलो परेको छ, नपर्दाखेरि पानी पर्दै पर्दैन, लामो समयसम्म चाहिँ नि पानी पर्दैन, जसले गर्दा यो पानी पर्दा पनि समस्या भयो, नपर्दा पनि हामीलाई के भयो त, फेरि खडेरी परेर उता बाँकी समयमा खडेरी परेर समस्या भयो। पानी परिदियो बाढी आउँछ, पानी परिदिएन खडेरी भएर अब रुख बिरुवादेखि वन्यजन्तुसम्मलाई हाम्रा खानेपानीका मुहानहरू सुक्नेसम्मका चाहिँ नि समस्याहरू भोगिरहेका छौँ। र विशेष गरी हामीले जलवायु परिवर्तनसँगै हाम्रो वायुको गुणस्तर, अब भक्तपुरको कुरा गरेको हुनाले हामीले भक्तपुर क्षेत्र वायुको हिसाबले, वायु प्रदूषणको हिसाबले अत्याधिक जोखिममा रहेको क्षेत्र हो। किनभने काठमाडौँको हामीले वायु प्रदूषणको प्रवृत्ति हेऱ्यौँ भने पनि भक्तपुरतर्फ हामीले यो वायुको जुन हावाको गति भन्छौँ, एउटा दिशा हुन्छ हावाको पनि। अब हुन त हावा जुनसुकै दिशामा घुम्छ, तर प्रायःजसो अलि बढी चाहिँ नि हावा चल्ने दिशा रहन्छ। हामीले काठमाडौँमा हेऱ्यौँ भने काठमाडौँतिरबाट हावा प्रायःजसो भक्तपुरतिर आइरहेको हुन्छ। र काठमाडौँ कस्तो खाल्टो छ, हाम्रो काठमाडौँ खाल्टो भन्छौँ हामीले, काठमाडौँ खाल्टो कचौरा जस्तो भन्छौँ। यहाँ यदि एकपटक प्रदूषण भयो भनेदेखि यो प्रदूषण भागेर जानको लागि निकै कठिन छ। यहाँ निस्केका प्रदूषणहरू यहीँ बसिराख्छन् र अहिले हरेक वर्ष हाम्रो यहाँको वायुको गुणस्तर बिग्रिँदै गइरहेको विभिन्न मिडिया मार्फत हामीले जानकारी पाउँछौँ र हामीले पनि अनुभव गरिरहेका छौँ। हरेक वर्ष अहिले विशेष गरी अब अहिले त पानी पर्यो, प्रि मनसुन सिजनमै अलि बढी पानी परेको छ। यसले गर्दाखेरि यो पानी पर्नुभन्दा केही दिन अगाडिको अवस्था हामीले सम्झ्यौँ भने त्यो अवस्था निकै नै डरलाग्दो अवस्था थियो। चैत्र महिनातिर हामीले हेऱ्यौँ भने नेपालको वायुको गुणस्तर मानिस बस्न लायक नहुने, मानिस बस्नको लागि डरलाग्दो क्याटेगोरीमा होइन। अब एक्युआई हामीले चाहिँ नि एयर क्वालिटी इन्डेक्सको फर्ममा चाहिँ नि यसलाई एक्सप्रेस गरिन्छ। यो मानिस बस्नलाई एकदमै राम्रो 50 भन्दा तल भयो भने राम्रो मानिन्छ भने हामी त 273सम्म चाहिँ नि पुगेको थियो, जसमा मानिस बस्नको लागि नै उपयुक्त वातावरण होइन, त्यो त डेन्जर जोनमा चाहिँ नि पुगिसकेको थियो। र काठमाडौँ नै विश्वको सबैभन्दा प्रदूषित सहरको रूपमा चाहिँ नि आइसकेको। र यस्तो अवस्थामा हामीले के गर्न सक्छौँ त, हामीले कसरी कन्ट्रिब्युट गरेका छौँ र हाम्रा दैनिक गतिविधिले पनि यो वायु प्रदूषणलाई बढाउनको लागि चाहिँ नि निकै नै भूमिका खेलेको छ। विशेष गरी हाम्रा दिनचर्यामा हेरौँ, हामी सबैभन्दा सेन्सिटिभ नभएको विषय के छ भने हामीले फोहोरहरू बालिदिन्छौँ। अब यहाँ पालिकाबाट पनि उपस्थित हुनुहुन्छ। अब हाम्रो फोहोर व्यवस्थापन गर्ने यहाँको मात्रै होइन, नेपालकै हेऱ्यौँ भनेदेखि फोहोर व्यवस्थापन गर्ने मुख्य जिम्मेवार निकाय भनेको यो पालिका नै हो होइन। पालिकाबाट फोहोर सङ्कलन गरेर कतिपय ठाउँमा त पालिकाकै कर्मचारीहरू फोहोर व्यवस्थापन गर्ने स्टाफहरू मार्फतै फोहोर जलाइएको अवस्था पनि देखिन्छ। र फोहोर जलाउनु भनेको सबैभन्दा बढी खतरा, हाम्रो वायुको लागि सबैभन्दा बढी खतरा अहिले हामीले फोहोर बालेर चाहिँ नि हाम्रो यस्ता गतिविधिले प्लास्टिक बालेका छौँ होइन। अब अन्य फोहोरहरू पनि हामी के गर्छौँ त, अलिक फोहोर देख्यो भनेदेखि यसलाई बालेपछि फोहोर गनाउन छोड्छ अनि यो बालिदिएपछि समस्या सकियो भन्छौँ। तर हामीले त्यो जुन फोहोर छ त्यो फोहोरभन्दा डेन्जर अझ डरलाग्दो फोहोर वातावरणमा छोडिरहेका हुन्छौँ। र हाम्रो काठमाडौँको वातावरण जब 250 भन्दा माथिको चाहिँ नि लेभलमा पुगेको थियो प्रदूषणको लेभल, त्यतिखेर त्यो भनेको करिबन 100वटा 24 घन्टा बस्नु भनेको 100वटा चुरोट खानु बराबर भयो। त्यस्तो डेन्जर अवस्था चाहिँ नि हामीले पार गरेर आएका छौँ। र अन्य क्षेत्रका कुरा गर्दाखेरि जलवायु परिवर्तन विविध पक्षहरू रहेका छन् र अहिले हाम्रो ग्लोबल वार्मिङ हैन, विश्वमा तापक्रम वृद्धि हुँदै गइरहेको छ। यो तापक्रम वृद्धिको पनि प्रभाव चिसो क्षेत्रमा अझ बढी हुन्छ। हामीसँग भएका हिमालहरू, हाम्रा हिमालहरूमा अझ बढी यो तापक्रम वृद्धिको असर पर्छ। सामान्यतया प्रति दशक हामीले 0.6 डिग्री सेल्सियसदेखि 1.2 भनौँ डिग्री सेल्सियस प्रति दशक चाहिँ नि हामीले तापक्रम वृद्धि भएको अहिलेको डेटा छ। यसको प्रभाव सबैभन्दा बढी हिमालमा पर्छ। त्यसैले गर्दा हिमालहरू छिटो छिटो पग्लिरहेका छन् र जसले गर्दाखेरि हिमालयन तालहरू, हिमालमा अहिले भएका चाहिँ नि हिउँहरू पग्लेर तालहरू बन्ने र ती तालहरू पनि फुटेर बाढी आउने, तल चाहिँ नि विनाश भएको चाहिँ नि देख्छौँ। हाम्रा कतिवटा हिमतालहरू अब यो विस्फोटनको रिस्क छ भनेर हामीले सुनिरहेका छौँ। र यी सबै गतिविधिहरू कतिपय हाम्रो प्रभाव हाम्रा दैनिक एक्टिभिटिजहरूबाट पनि प्रभावित भइरहेको अवस्था रहेको छ। त्यसैले गर्दा हामी हाम्रो लेभलबाट के गर्न सक्छौँ त, हाम्रो वातावरणलाई संरक्षण गर्न हामी के गर्न सक्छौँ, हामी सबैको चाहिँ नि हाम्रो वातावरण संरक्षण गर्नलाई हामी सबैको हाम्रो स्तरबाट भूमिका हुनसक्छ भन्ने कुरा रियलाइज गर्नु आजको यस दिवस सेलिब्रेसनको मुख्य उद्देश्य हो जस्तो मलाई लाग्छ। त्यसैले अब हामी सबैजनाले म के प्रदूषण गर्दैछु त, अथवा मैले गरेको गतिविधिले केही प्रदूषण गराउँदैछ कि, अथवा यो जलवायु अथवा मेरो पर्यावरणमा केही प्रभाव पार्छ कि भनेर हामीले सजग हुनु, हरेक नागरिक त्यसरी सजग हुन सकेको खण्डमा हामीबाट हुने सानो गल्तीका कारण यो वातावरणमा पर्ने प्रभाव चाहिँ नि न्यूनीकरण हुँदै जाने थियो। र अब वातावरणमा पर्ने प्रभावकै कुरा गर्दाखेरि अहिलेको सबैभन्दा ठुलो डढेलोको कुराहरू छ होइन। डढेलोले गर्दाखेरि वन डढेलोले गर्दा वन त विनाश हुन्छ नै, त्योबाट निस्केको जुन धुवाँ छ त्यो धुवाँले गर्दाखेरि चाहिँ नि जलवायु परिवर्तनमा निकै नै ठुलो प्रभाव पारेको देखिन्छ। हरेक वर्ष नेपालमा करिबन 5000 भन्दा बढी ठाउँमा वन डढेलो हुँदो रहेछ। 5000 भन्दा बढी स्थानमा वन डढेलो हरेक वर्ष भएको, त्यसले वन विनाशसँगै चाहिँ नि ठुलो मात्रामा धुवाँ वातावरणमा जाने र त्यो धुवाँ वातावरणमा मात्रै बस्ने होइन, हिउँ परेर हिमालमा पनि गएर बसेको छ, हिमालमा पनि ट्र्याप भएर बसेको तिनी प्रमाणहरू देखिरहेका छौँ होइन। यसरी के छ त भने विभिन्न एस्पेक्टमा हाम्रो यो जलवायु परिवर्तन हुनका लागि हाम्रा गतिविधिहरूले सघाउ गरिरहेको छ। र अब मुख्य काठमाडौँको प्रदूषणको कुरा गर्दाखेरि यहाँ हुने यातायातका साधनहरू हुन्। यातायातका साधनहरूबाट धेरै मात्रामा चाहिँ नि प्रदूषण भइरहेको छ। अब विशेष गरी अब हामी कहाँ ग्रिन स्टिकरको पोलिसी त आएको छ, तर पनि अझै पनि कतिपयले ग्रिन स्टिकर पास गर्ने गरेको छ, कतिको पास गराइने गरेको छ होइन। तसर्थ के छ त भने यो ग्रिन स्टिकरको पोलिसीले कम्तीमा गाडीबाट उत्पादन हुने यो धुवाँलाई न्यूनीकरण गर्नको लागि सहयोग पुर्याउँछ र जलवायु परिवर्तनमा जुन चाहिँ वायु प्रदूषण न्यूनीकरण गर्दै जलवायु परिवर्तनलाई कन्ट्रोल गर्नको लागि मुख्य भूमिका खेलिरहेको हुन्छ। अब औद्योगिक राष्ट्रहरूले ठुलो मात्रामा चाहिँ नि यस्ता यो जलवायु परिवर्तनका लागि, विशेष गरी यो हाम्रो वायु प्रदूषणका लागि धुवाँ, औद्योगिक धुवाँहरू उत्पादन गरेर यो ग्लोबल वार्मिङ गराइरहेको छ। यो त हामीले अब अहिले हाम्रो भाइ बहिनीहरूको कोर्समा पनि पढाइ भइरहेको छ होइन। अब विशेष causes of air pollution, what are the causes भनेर हामीले पढिरहेका छौँ। तर पनि के छ त हामीले how we can control them भनेर हामी हरेकले आफूलाई सोध्नुपर्छ। मेरो गतिविधिले कतै यो पर्यावरण विनाश गर्नलाई मैले पो केही भूमिका खेलेको छु कि, मैले पो यहाँ जोगाउन सक्छु कि भनेर हामी सबैले सोच्नुपर्छ। र सबैले सोचियो भनेदेखि डढेलो पनि के हुन्छ त, कतिपय इन्टेन्सनल फायर गरिएको हुन्छ, कतिपय एक्सिडेन्टल हुन्छ, होइन? मैले चाहदिनँ डढेलो लगाउनको लागि, तर के हुन्छ त, मेरो एक्टिभिटिजले डढेलो लाग्छ, मैले मेरो केयरलेसले गर्दाखेरि डढेलो लाग्छ। त्यस्तोमा चाहिँ नि हामी सजग भएर मैले गर्दा कतै डढेलो त लाग्दैन भनेर यसको हिसाब किताब अथवा यसको चाहिँ नि सधैँ सजगताका साथ हेरिनुपर्छ। विशेष गरी हामी कहाँको प्रदूषणको कुरा गर्दाखेरि यो एग्रिकल्चरल रेसिड्यु बर्निङ भन्छ नि, यो हामीले विशेष गरी नेपालमा त अलिक कम छ त्यस्तो प्र्याक्टिस। इन्डियातिर के हुन्छ भनेदेखि धान काट्ने गहुँ काट्ने गरिसकेपछि त्यो धान गहुँ काटिसकेपछि के हुन्छ त, ठुलो मात्रामा चाहिँ नि त्यो पराल नलहरू चाहिँ नि खेतमा रहेको हुन्छ। र इन्डियातिर के गरिन्छ त, त्यही नल त्यहाँ खेतमा रहिराख्यो भने त अर्को सिजन खेतीपाती गर्नलाई कुहिँदैन त्यो, र त्यसलाई डढालिन्छ आगो लगाएर। त्यो डढाइले गर्दाखेरि पनि ठुलो मात्रामा चाहिँ नि कार्बन भनौँ न त्यो धुवाँ चाहिँ नि वायुमण्डलमा आएर त्यसले पनि प्रदूषण गराउने गरिएको हुन्छ। तराई क्षेत्रमा यो चैततिर लाग्ने त्यो तुवालो लागे जस्तो दुम्म परेर बसेको जुन सिचुएसन आएको छ, त्यो सिचुएसन चाहिँ नि यो एग्रिकल्चरल बर्निङले पनि यस्तो गराएको छ। र यी लगायतका अन्य अन्य धेरै कारणहरू छन् जसले हामी हाम्रो यो प्रकृतिलाई, हाम्रो वायुमण्डललाई प्रदूषण गराउँदै हामी आफूले पनि कन्ट्रिब्युट गरिरहेका छौँ। र यसमा कसरी संरक्षण गर्न सकिन्छ र के के गर्दाखेरि अझ राम्रो हामीले हाम्रो वातावरणलाई संरक्षण गर्न सकिन्छ भन्ने विषयहरू पछि अब आउने सरहरूले पनि एक्सप्रेस गर्नुहोला। तर मेरो भनाइमा हामी हाम्रो कुन गतिविधिले गर्दाखेरि खासमा यो जलवायु परिवर्तन गराउनको लागि हाम्रो भूमिका के छ त, हामीले कसरी संरक्षण गर्न सक्छौँ भनेर हरेक नागरिकले आफ्नो भूमिका खोज्यो भनेदेखि हाम्रो तहबाट गर्न सकिने न्यूनीकरणका उपायहरू तिनी नै इफेक्टिभ हुनेछन्। र त्यही खोज र त्यही सोच सबैले अगाडि बढाउनु उत्तम हुन्छ भन्ने मलाई लाग्छ। बाँकी कुरा हामी डिस्कसनका तवरमा पनि भन्ने नै छौँ। यति भन्दै मेरो भनाइ चाहिँ यहीँ राखेँ। बाँकी।